मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पोखरा देशकै पर्यटकीय राजधानी सहर हो। त्यो राजधानी सहर बन्नका लागि चाहिने पूर्वाधारहरू निर्माण हुने, विशेष गरी पर्यटकीय राजधानी सहर भएको हिसाबले पर्यटन मैत्री ढङ्गले हाम्रा पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ, प्रकृति मैत्री ढङ्गले हाम्रा पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ र त्यो अनुरूप पोखराको विकास गर्नुपर्नेछ। पोखरा सबै सिजनका लागि पर्यटकका लागि हो भन्ने सन्देश दिनका लागि यहाँ मध्य बर्खामा हिलोमा खेलिने रोपाइँ महोत्सव हुन्छ। त्यसैगरी धानबाली भित्र्याउँदाखेरि हाम्रो जुन दाइँ संस्कृति छ त्यो दाइँ महोत्सव पनि पोखरामा हुन्छ र धेरै मेला महोत्सव पोखरामा हुन्छन् र यी मेला महोत्सव मार्फत यहाँ पर्यटकहरू आउने जाने र चलायमान अर्थतन्त्र चलायमान हुने गर्दछ। पोखरा एउटा सांस्कृतिक रूपमा पनि धनी सम्पदायुक्त सहर हो। यो सांस्कृतिक सम्पदायुक्त सहर भएको हिसाबले यसका सम्पदाहरूलाई जोगाउने, त्यसलाई प्रस्फुटन गर्ने कार्य पनि यहाँ हुन्छ। त्यसका लागि विभिन्न खालका मेला महोत्सव पनि हुने गर्दछन्। आज हामी चर्चा गर्दैछौँ भर्खरै सम्पन्न दाइँ महोत्सव र पोखरा महानगरपालिका वडा नम्बर 4 मा सम्पन्न यमरी महोत्सवको सन्दर्भमा आज हामी जानकारी दिनेछौँ। साथसाथै हामी कुराकानी गर्नेछौँ पोखरा महानगरपालिका वडा नम्बर 11 मा के कसरी विकास निर्माणका काम भइरहेका छन्, जनतासँग गरिएका प्रतिबद्धता पुरा हुँदैछन् भन्ने सन्दर्भमा पोखरा महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष प्रेमप्रसाद कर्माचार्यसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिका वडा नम्बर 4 मा सम्पन्न योमरी महोत्सवको यो सन्दर्भबाट। यमरी पुन्ही अर्थात् यमरी पूर्णिमाको अवसरमा पोखराको गणेश टोलको सडकमा यमरी महोत्सव एवं यमरी बनाउने प्रतियोगिता भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजना तथा नेवामिस पुच कास्कीको समन्वयमा शनिबार भएको महोत्सवको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो। उहाँले सबै जात जाति, भाषा, संस्कृतिको संरक्षण गर्ने पोखरा महानगरको नीति रहेको जानकारी दिनुभयो। प्रमुख आचार्यले पोखराको उक्त क्षेत्र पोखराको ऐतिहासिक महत्त्वको क्षेत्र र बजार प्रारम्भ भएको क्षेत्र भएकाले यसको संरक्षणका लागि महानगरले विशेष योजना बनाएको समेत बताउनुभयो। उक्त क्षेत्रमा ऐतिहासिक सम्पदा क्षेत्रको रूपमा विकास गर्ने उहाँको भनाइ छ। त्यसका लागि काम भइरहेको समेत उहाँले बताउनुभयो।
नेचर, कल्चर र एडभेन्चरको सहर हामीले भनेका छौँ। त्यो तीनवटा अवयवहरूमध्ये कल्चर अर्थात् हाम्रो संस्कृति, हाम्रो आफ्नो मौलिक संस्कृति बिस्तारै हराउँदै गयो भने हाम्रो पहिचान हराउँछ। पहिचान हराउँदै गइसके पछाडि सोसाइटीमा आफ्नो भन्ने केही पनि रहँदैन। अर्काले बनाइदिएका कुराहरू, नक्कली कुराहरूको साथमा मात्रै हामी बाँच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आफ्नो मौलिकता, चाहे त्यो भाषाको सन्दर्भमा होस्, चाहे संस्कृतिको सन्दर्भमा होस्, चाहे आफ्ना अरू मौलिक कलाकृतिका सन्दर्भमा होस्, त्यो मौलिकतालाई जोगाउनु पर्दछ। त्यसका लागि यो एउटा सांस्कृतिक पर्व जसलाई लिएर एउटा हजारौँ वर्षदेखिबाट मेहनत गरेर पुर्खाहरूले धेरै अनुसन्धानपछि तयार गरिएको एउटा खाद्यान्नको एउटा यो एमोरी हो। हाम्रो मौलिक खानेकुराभित्र पनि त्यस्तो हजारौँ वर्षको परिष्कृत रूप छ। हामीले झट्ट हेर्दाखेरि हाम्रो खानामा केही पनि छैन जस्तो पनि लाग्न सक्छ, तर तपाईँ संसारका धेरै देशहरूमा जानुभयो भने तपाईँको मौलिक खानाभित्र के के छ भनेर भन्दाखेरि अत्यन्त थोरै चिजहरू मात्रै भएको हामी पाउँछौँ धेरै देशमा। तर हाम्रो देशमा आफ्नो मौलिक खानेकुराको कुरा गर्नुहुन्छ भने थुप्रै जात जनजातिहरू भएको हाम्रो देशमा थुप्रै खालका मौलिक खानाका परिकारहरू पनि छन्। तिनीहरूमध्ये खास गरी खानाका परिकारहरूमा अत्यन्त समृद्ध रहेको संस्कृति भनेको नेवारी संस्कृति हो, नेवारीको खानपान हो। त्यो भित्रको एउटा यो एमोरी जो खेतीपाती सकिएर खेतीपाती यो भित्र्याउने बेलामा र अर्को जाडो सुरु हुन लागिरहेको अवस्थामा अब स्वास्थ्यका लागि पनि यस्तो प्रकारको खानेकुरा खाँदाखेरि यो हितकर हुन्छ भनेर भित्र चाकु लगायतका अरू चिजहरू राखेर हिजो पुर्खाहरूले सुरु गरे। हिजो अहिलेको जस्तो मेडिकल साइन्स पनि थिएन।
केही भइहाल्यो भने के खाने भन्ने पनि थिएन। हामीले बिहानदेखि बेलुकासम्म र कुन कुन मौसममा के खाने भनेर बनाइएका चिजहरूले नि अटोमेटिकली डाक्टरको र अरू मानव स्वास्थ्यका लागि तिनीहरू निर्देशित गर्ने गर्थे। त्यस हिसाबले कहिले असारमा के खाने, साउनमा के खाने, भदौमा के खाने हुँदै बाह्रै महिनामा के के चिजहरू खाने, के चिज खाँदाखेरि हाम्रो स्वास्थ्यलाई सकारात्मक असर पर्दछ भनेर हाम्रा पुर्खाहरूले तयार गरेको विषय हो। यसका अनुसन्धानकर्ताहरूले पनि धेरै कुराहरू भन्नुभएको छ र अहिले यो एमोरीलाई एउटा कम्युनिटीले मात्रै प्रयोग गर्ने खाद्यान्नको रूपमा नभएर यो एमोरी कल्चर बनेको छ। अहिले हाम्रा रेस्टुरेन्टहरूमा पनि एउटा मेनुको एउटा भागमा एमोरी हामी देख्न सक्छौँ र आज एउटा स्टल नै राखेर साथीहरूले, खास गरी महिला साथीहरूले जुन खालको प्रस्तुति गर्नुभएको छ र यहाँ कम्पिटिसन पनि हुँदैछ, कसले सबभन्दा राम्रो तयार गर्नुभएको छ, कसले विधि अनुसार तयार गर्नुभएको छ भन्ने पनि छ। मलाई अहिले पछिल्लो अवधिमा हाम्रा केही सांस्कृतिक पर्वहरूमा कम्पिटिसन हुँदाखेरि त्यसको सकारात्मक प्रभाव परेको अनुभूति हुन्छ।
नेवाखल कास्कीका अध्यक्ष अशोक पालिखेले पोखरा महानगर र वडा नम्बर 4 ले मौलिक कला र संस्कृतिको संरक्षणका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। विकासमा सहकार्य गर्नुपर्नेमा उहाँको जोड थियो।
आएको छ र यो पुरानो पोखराको कास्की जिल्लाको सबभन्दा पुरानो बस्ती गणेश टोल, बगाले टोल, रामकृष्ण टोल, गणेश टोलदेखि सिंहनाथ टोलसम्म करिब 300 वर्ष पहिले कास्की कोटका राजा सिद्धि नरसिंह शाह भन्नेले 26 कुरिया ल्याएर 26 घर ल्याएर बस्ती बसालेको ठाउँ हो बजार। सायद नेपालको इतिहासमा आजकल के अरे ल्यान्ड अर्बनाइजेसन भनिरहेको छ या चाहिँ नि हाउ विभिन्न किसिमको प्लटिङहरू भन्ने गरिरहेको छ, यो पनि त्यो बेलाको त्यस बेलाको राजाले बस्ती बसालेको ठाउँ हो।
जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले मौलिक र परम्परागत संस्कृतिसँग जोडिएका वा अन्य जुनसुकै अवस्थामा पनि नेपाल प्रहरी शान्ति सुरक्षा कायम गर्न सक्षम रहेको बताउनुभयो। कार्यक्रमको सभापतिको आसनबाट बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले आफ्नो वडाले कला र संस्कृतिको संरक्षणका लागि महत्त्वपूर्ण कार्य गरेको बताउनुभयो। उहाँले विकास भनेको भौतिक पूर्वाधार मात्रै निर्माण गर्नु नभएर कला र संस्कृतिको संरक्षण पनि रहेको बताउनुभयो। उहाँले कला र संस्कृतिको संरक्षण र उक्त स्थानमा रहेको पुरानो बस्तीलाई विकास गर्न विशेष योजनाका साथ अगाडि बढ्ने जानकारी दिनुभयो।
सबैभन्दा पुरानो बजार पहिला किनमेल गर्दाखेरि कहाँ जाने भन्दाखेरि गणेश टोल, रामकृष्ण टोल, भैरव टोल, यो अत्यन्तै कलात्मक बजार, यो सबै हामीलाई अवगत नै छ। तथापि पछिल्ला दिनहरूमा यो कला र संस्कृतिले भरिएको ठाउँ अलिकति ओझेलमा परेको हो कि अलिकति बजारबाट चाहिँ विमुख हुँदै गयो कि भन्ने हामीलाई भान भएर हामीले नेवाखला कास्की यहाँको स्थानीय व्यक्तिहरू र चाहिँ यहाँका सम्बन्धित सरकारहरूसँग समन्वय गरेर यो जुन कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ, यस कार्यक्रममा यहाँले कार्यक्रम सफल बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ। यसका निम्ति म वडाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी वडामा निर्वाचित भएर आइसकेपछि विभिन्न वडावासीहरूका चाहिँ चाहनालाई मध्यनजर गर्दै विकासको आवश्यकताको सिद्धान्तका आधारमा जहाँ जहाँ विकास निर्माणको चाहिँ आवश्यकता छ त्यस्ता ठाउँहरूको पहिचान गरेर हामीले विकास निर्माणका कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। र विशेष गरिकन यो स्थानीय तहको जनप्रतिनिधि, यसै गरी पोखरा महानगरपालिका मेयर, उपमेयर र यहाँहरू सबैलाई अवगत के छ भन्दाखेरि सबैभन्दा तपाईँहरूले पहिला खोज्दाखेरि भेटिने सरकार भनेकै स्थानीय सरकार हो। तपाईँहरूले आफ्ना मनका पीडा, खुसी, आफ्ना चाहिँ रोदन सबै पर्ने ठाउँ भनेको स्थानीय तहको सरकार हो। यहाँले न प्रदेश सरकारलाई भेटाउन सक्नुहुन्छ चाहेको बेलामा, न यहाँले सङ्घको सरकारलाई भेटाउन सक्नुहुन्छ चाहेको बेलामा। त्यस कारणले गर्दा जति पनि यहाँका जे कुराहरू छन् हामीहरूकै बिचमा आएर यहाँले पोख्नुहुन्छ र हामी पनि तपाईँहरूकै सेवामा समर्पित हुनका निम्ति जनप्रतिनिधि भएर आइसकेपछि हामीले त्यही भावना अनुरूप काम गरी आइरहेका छौँ। र काम गर्ने सन्दर्भमा सबै कुरा सधैँलाई भने जस्तो नहुन सक्छ, त्यसमा केही कमी कमजोरी हुन्छन्, तर त्यस्ता कमी कमजोरीलाई हामीले सच्याएर अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई अवगत नै छ। विगत हामी निर्वाचित भएर आइसकेपछि पोखरामा ठुल्ठुला चाहिँ विकास निर्माणका चाहिँ कामहरू विकासले फर्को मारेको छ। र यहाँहरूले एउटा कुरा बुझ्न पर्ने कुरा के जरुरी छ भन्दाखेरि केही एकाध व्यक्तिहरूको चाहिँ भाष्य के छ भन्दाखेरि वडाको विकास भयो तर महानगरको भएन भने जुन भाष्य छ त्यो गलत भाष्य हो। वडा नै महानगर हो, वडाको विकास भनेको पोखरा महानगरपालिकाको विकास हो। यसरी यहाँहरूले चाहिँ हेर्न जरुरी छ।
र हामीले पनि यो धर्म संस्कृति विशेष गरिकन पोखरा मैले भन्ने गरेको छु।
महोत्सवमा एमरी बनाउने प्रतियोगितासहित एमरी बनाएको लाइभ डेमोन्स्ट्रेसन भएको नेवा मिसा पुचा कास्कीकी अध्यक्ष सङ्गीता बज्राचार्यले बताउनुभयो। महोत्सवमा एमरीको प्रदर्शनी तथा बिक्रीसहित विभिन्न नेवारी परिकारहरूको प्रदर्शनी बिक्री गरिएको थियो। महोत्सवमा एमरीसहित नेपाली पिज्जा, बारा, सेलरोटी, समयबजी लगायतका परिकारहरूको स्टल समेत राखिएका थिए। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले पोखराको नगर सभ्यता प्रारम्भ भएको स्थल पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजनामा त्यहाँ विशेष गरी योमरी महोत्सव सम्पन्न भएको छ। योमरी महोत्सव यसको ऐतिहासिकता, विशेष गरी यो ठाउँको प्रचार प्रसार गर्ने उद्देश्यले यो महोत्सवको आयोजना गरिएको थियो। तपाईँले हेरिसक्नु भएको छ। पोखरा सबै सिजनका लागि पर्यटक आउन सक्छन् र रम्न सक्छन् भन्ने सन्देशसहित पोखरामा रोपाइँ महोत्सवदेखि विभिन्न खालका महोत्सवहरू हुने गर्दछन्। पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि पोखरामा दाइँ महोत्सव सम्पन्न भएको छ। पोखरा महानगरका प्रमुख धनराज आचार्यले त्यसको उद्घाटन गर्नुभएको थियो। दाइँ महोत्सव सम्बन्धी प्रसङ्ग। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको काख पोखरा 19 पुरन्चौरको चुरुङ्गामा दोस्रो संस्करणको दाइँ महोत्सव सम्पन्न भएको छ। पोखरा पर्यटन परिषदले स्थानीय चुरुङ्गा टोल विकास संस्थाको सहकार्य एवं पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको प्रवर्धनमा आयोजना गरेको महोत्सवको पोखरा महानगरका प्रमुख धनराज आचार्यले शनिबार एक कार्यक्रमका बीच पूजा गर्दै र कुन्युको जुरो निकालेर उद्घाटन गर्नुभएको हो। महोत्सव उद्घाटन गर्दै उहाँले दाइँ महोत्सवले हाम्रो परम्परागत कृषि प्रणालीलाई जोगाउन र यसलाई पर्यटकीय प्रडक्टको रूपमा पस्कन सफल भएको बताउनुभयो। नयाँ पुस्तालाई धान कसरी उत्पादन हुन्छ र यसको उत्पादनका साथै भण्डारण गर्ने शैलीको बारेमा जानकारी दिएको उहाँले धारणा राख्नुभयो। पोखरा महानगरपालिकाले कृषि उत्पादन बढाउन विभिन्न ढङ्गले कृषकलाई प्रोत्साहन गरेको उहाँले जानकारी दिनुभयो। प्रमुख आचार्यले पोखरा 19 क्षेत्रमा महानगर र सङ्घ सरकारसँगको साझेदारीमा समेत विभिन्न काम अगाडि बढाइएको बताउनु भएको छ।
को माध्यमबाट यो दाइँ महोत्सवको परिकल्पना पोखरा पर्यटन परिषदले गरेर यो तेस्रो संस्करणमा हुँदैछ। अघिल्लो पटक वडा नम्बर 23 को फेवाफाँटमा आयोजना भएको यो संस्करण अहिले वडा नम्बर 19 को चुरुङ्गामा, जो उब्जाउका हिसाबले यो फाँट असाध्यै उब्जाउ हुने पनि छ, यस ठाउँलाई रोजेर माछापुच्छ्रे र अन्नपूर्णको यो काखमा आज यो महोत्सव भएको छ। यो आयोजना गर्नुहुने, सहयोग गर्नुहुने सबै साथीहरूलाई यहाँको स्थानीय टोल विकास संस्था, यसका अध्यक्षज्यू सहित सम्पूर्ण आमा समूह र यहाँका सबै साथीहरूलाई, स्थानीय साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले खास गरिकन बिम्बका हिसाबले हामीले हाम्रो जीवनशैली र जीवन पद्धतिलाई एउटा त जोगाएर राख्ने कुरा हो, अर्को कुरा सबैका बिचमा पस्कने विषय पनि हो। भने एउटा महोत्सव भन्ने बित्तिकै, उत्सव भन्ने बित्तिकै यसका केही सकारात्मक कुराहरूलाई तपाईँ हाम्रो बिचमा अलि फेस्टिभल मुडमा पस्कने विषय पनि हो। हामी मानव उब्जाएर मोरी थन्क्याउने बेला भन्छौँ, यो बेलामा हाम्रा किसानहरूका लागि पनि यो एउटा प्रोत्साहन गरिनुपर्दछ भनेर महानगरपालिकाले सबभन्दा बढी धान खेती गर्ने, धान भित्र्याउने साथीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम समेत यसमा राखेको छ। 500 मुरी धानभन्दा बढी उत्पादन गर्ने साथीहरूदेखि 100 मुरीसम्मको साथीहरू सम्मानित हुनुभएको छ र यसपछि विभिन्न विधामा साथीहरू पुरस्कृत हुँदै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। आज हामी यहाँ वडा नम्बर 19मा छौँ। 19मा भन्ने बित्तिकै महानगरको प्रमुख आइसकेपछि यहाँहरूका केही क्वेसनहरू पनि होलान्। म यहाँहरूलाई अनुरोध गर्छु, नेपाल सरकारको साझेदारीमा गरिने, जसलाई हामीले समानीकरणको बजेटबाट निर्माण गरिने जम्मा 3वटा परियोजना मागेको हुन्छ, त्यो मध्ये हामीले सुरुकै वर्षदेखि म निर्वाचित भएर आइसकेपछि प्रमुखका हिसाबले अहिलेको हाम्रो टिम निर्वाचित भएर आएपछि हामीले यो लामाचौरदेखि माछापुच्छ्रेसम्मको सडकलाई सुरुकै वर्षदेखि राखेका छौँ। लगातार मलाई लाग्छ अहिले अकालाभन्दा माथि आएको छ। अबको 2 वर्ष पनि यसलाई हामी कन्टिन्युज गर्नेछौँ र यो वर्ष पनि यो 8 करोडको प्रोजेक्ट अगाडि बढिरहेको छ र यो माछापुच्छ्रेसम्म पुग्ने गरिकन यो सडक पुरा हुनेछ। यहीको बिचमा रहेको खुइते खोलाको पुल अघिल्लो वर्ष हामीले यहाँ शिलान्यास गरेका छौँ, अहिले उद्घाटन गर्ने तहमा पुगेको छ। वडा नम्बर 19मै सेती नदीमा रहेको भत्केको पुलदेखि अरू दुईटा पुलहरूको निर्माण कार्य सुरु हुँदैछ। लगायत मलाई लाग्छ पुरानो दुईवटा गाविस मिलेर बनेको यो वडा महानगरपालिकाको बजेटका हिसाबले सबैभन्दा धेरै बजेट एलोकेट भएको वडा मध्येमा पर्दछ। लामाचौर क्षेत्र अलिकति बढी विकास भएको होला, तर साबिकको पुरन्चौर क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन्, चाहे त्यो सांस्कृतिक क्षेत्रमा होस्, चाहे धार्मिक क्षेत्रमा होस्, चाहे इन्फ्रास्ट्रक्चर अर्थात् पूर्वाधार बनाउने सन्दर्भमा होस्, चाहे पिउने पानी र सिँचाइको सन्दर्भमा होस्।
हरेक ठाउँमा महानगरपालिकाले सकेसम्मको यस वडालाई प्रायोरिटीमा राखिरहेको कुरा यहाँहरूलाई थाहा छ। यिनै कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै आउने दिनमा तपाईँहरूले मलाई अघि पनि धेरै कुराहरू भन्नुभएको छ। अघि संयोजकज्यूले दुर्गा मन्दिर जाने बाटोदेखि लिएर धेरै कुराहरू बताउनु भएको छ।
कृषि पर्यटनका मार्फत देशको पर्यटन क्षेत्रलाई अझै फराकिलो बनाउन नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे जानकारी दिन महोत्सवको आयोजना गरिएको पोखरा पर्यटन परिषदका उपाध्यक्ष हरि भुजेलले जानकारी दिनुभयो। उहाँका अनुसार कृषिका माध्यमबाट पर्यटन प्रवर्धन, कृषकलाई प्रोत्साहन र नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे जानकारी गराउने लगायतको उद्देश्यले महोत्सव आयोजना गरिएको हो।
एक तिहाई जनसङ्ख्यालाई चाहिँ अन्न चाहिँ उब्जनी दिँदो रहेछ। यसले वर्षेनी ल्याउने यो हाम्रो हिम नदीहरूले जुन सिँचाइबाट उत्पादित भएको हाम्रो बालीहरू छ, त्यसले चाहिँ संसारको एक तिहाई चाहिँ यसले चाहिँ उत्पादन गर्दो रहेछ। हामीले आज यो चाहिँ विश्व बजारमा पनि हामीले फैलाउन पर्ने अवस्था चाहिँ छ, किनभने हाम्रा हिम श्रृङ्खलाहरू छन्, नामहरू चाहिँ हामीले धेरै पहिलाबाट किंवदन्ती कालबाटै आएको छ। संस्कृत नाम छ अन्नपूर्ण भन्ने, त्यसको मिनिङ के हो भनेर पनि हामीले चाहिँ त्यसको शब्दार्थ के हो भनेर पनि हामीले विदेशीहरूलाई पनि बुझाउन सकेको छैन। आजको यो दोस्रो दाई महोत्सव पक्कै पनि त्यसको लागि उपयुक्त समय हो जस्तो लाग्छ। हामीसित विदेशी पर्यटकहरू पनि आउनुभएको छ गरेको हो। महोत्सवको प्रमुख उद्देश्य मौलिकताको संरक्षण र जीवित प्रदर्शन, दाइँ हाल्ने परम्परा, पुराना कृषि औजार, रैथाने बाली, यी सबैलाई नयाँ पुस्ताले किताबमा मात्रै होइन, यहाँ प्रत्यक्ष अनुभव गर्न पाओस् भन्ने हामी चाहन्छौँ। हाम्रो कृषि प्रणाली कति वैज्ञानिक, कति रमाइलो, कति समुदाय केन्द्रित थियो भन्ने कुरा पनि उनीहरूले बुझुन्। उनीहरू भन्नाले हामीले पर्यटकहरूलाई चाहिँ अङ्कित गरेका छौँ। यसमा कृषि पर्यटन एग्रो टुरिज्ममा पनि यसले प्रवर्धन गरेको छ।
पर्यटनसँग हरेक क्षेत्र जोडिएको कृषि पर्यटन पनि पर्यटन प्रवर्धनका निम्ति महत्त्वपूर्ण पक्ष भएकाले महोत्सवको आयोजना गरिएको नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले जानकारी दिनुभयो। महोत्सवमा उत्कृष्ट गोरुपालक प्रतियोगिता, उत्कृष्ट धान उत्पादक प्रतियोगिता, धान चुट्ने प्रतियोगिता, परालको भारी बाँध्ने प्रतियोगिता, गुन्द्री बन्ने प्रतियोगिता लगायतका प्रतियोगितामा उत्कृष्टलाई सम्मान गरिएको छ। 200 रोपनीमा झन्डै 500 मुरी धान उत्पादन गर्ने खगेन्द्र प्रसाद गुरुङ, 49 रोपनी जमिनमा झन्डै 100 रोपनी धान उत्पादन गर्ने मिलन अधिकारी र 49 रोपनी जमिनमा त्यति नै धान उत्पादन गर्ने बालकृष्ण भण्डारीलाई नगद र प्रमाणपत्र सहित सम्मान गरिएको पोखरा महानगरपालिका आर्थिक महाशाखाका प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। कार्यक्रममा पोखरा महानगरका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीसहित विभिन्न पर्यटकीय सङ्घ संस्था र स्थानीय किसान एवं सामाजिक सङ्घ संस्थाका प्रमुखको समेत सहभागिता रहेको थियो। दाई महोत्सवमा स्वदेशीसँगै विदेशी पर्यटक समेत रमाएका थिए। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाभित्र दाई महोत्सव सम्पन्न भएको छ। खास गरी पोखरा महानगरपालिका वडा नम्बर 19मा सम्पन्न भएको यो दाई महोत्सव हामीले प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 11का वडाध्यक्ष प्रेमप्रसाद कर्माचार्यसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखरा महानगरपालिका वडा नम्बर 11 भन्ने बित्तिकै कोर सिटी पनि छ यहाँ, होइन?
हजुर,
अनि पर्यटकीय स्थल भनेको पहाड पनि छ, होइन? काउडाँडा यसैभित्र पर्छ नै। यहाँ चाहिँ जनप्रतिनिधि बन्दै गर्दाखेरि जनतासँग निर्वाचनमा जाँदै गर्दाखेरि विभिन्न खालका प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यहाँको पार्टीले पनि गरेको थियो, यहाँले पनि गर्नुभएको थियो। आज 3 वर्ष पार गरिरहँदाखेरि ती प्रतिबद्धताहरू कति पुरा भए, कति हुँदैछन्, एकचोटि फर्केर हेरौँ न। यहीँबाट सुरु गरेँ।
हस्, धन्यवाद। यो हाम्रो पोखरा राम्रो पोखरामा जुन तपाईँले यो बोल्ने अवसर दिनुभयो त्यसको लागि सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहन्छु। हामी जनप्रतिनिधि हुँदै गर्दा हामीले चाहिँ पोखरा बनाउँछौँ भनेर नै आएको हो।
हजुर
हामी आफ्नो व्यक्तिगत काम त्यागेर हामी समाजलाई सेवा गरौँ, राष्ट्रलाई हाम्रो सानो ठाउँबाट पनि केही उन्नति गरेमा राष्ट्रकै उन्नति हुने सम्झेर हाम्रो वडामा चाहिँ धेरै कामहरू त भइरहेका छन्। तर हामी मानव जातिलाई जति काम भयो, एउटा काम भएपछि अर्को काम त हाम्रो सुरुवात गर्नै पर्ने एउटा इच्छा चाहिँ जाहेर भइहाल्छ।
हजुर
तर पनि हाम्रो अब राष्ट्र नै पुरा विकसित भइसकेको अवस्था छैन। हामीबाटै यो विकसित हुनुपर्ने एकदम जरुरी छ। तर हामीलाई विभिन्न कारण कठिनाइहरूले गर्दाखेरि हामी चाहिँ विकास निर्माणमा भने जस्तो हामीले फड्को मार्न सकेका छैनौँ। त्यसको लागि तपाईँ हामी नै जिम्मेवारी व्यक्ति छौँ, जिम्मेवारी छौँ। त्यसैले गर्दा अब हामीले भने जस्तो नभए पनि तर हामीले एकदम हाम्रो स्रोत साधनलाई बढीभन्दा बढी सदुपयोग गरेर हामीले गर्न सके जति काम गरेको जस्तो मलाई अनुभूति छ।
खास यहाँले निर्वाचनमा जाँदै गर्दा देख्नुभएको समस्या, वडामा यो चाहिँ गर्नुपर्छ, म गर्छु भनेर गरेको प्रतिबद्धता र त्यसको पुरा भएको क्रम कस्तो?
अब हाम्रो तपाईँले अघि भनिहाल्नुभयो, एउटा पर्यटकीय नगरको हाम्रो पनि एउटा कोर सिटी पर्यटकीय क्षेत्र भएको एउटा वडा हो। यसमा चाहिँ हाम्रो विभिन्न ठुल्ठुला हस्पिटलहरू पनि छन्। फेरि एउटा स्वास्थ्य क्षेत्रमा पनि हाम्रो यो महत्त्वपूर्ण वडा हो। र यो काउँ डाँडामा विकास एउटा नजिकै पोखराको सबभन्दा नजिक र छिटो पुगिने एउटा डाँडाको रूपमा चाहिँ काउँ डाँडा रहेको छ। मैले सुरुमा भन्दाखेरि पनि अब यो तल हाम्रो जुन पहिला विकास भइसकेको ठाउँभन्दा पनि एउटा गाविस जुन छ त्यसलाई चाहिँ हामीले एउटा महानगर भइसकेको स्थितिमा महानगरको दाँजोमा लानलाई हामीले पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ र म दिन्छु भनेर मैले बोलेको थिएँ। त्यही अनुसारले प्रतिबद्ध अनुसारले मैले काउँ डाँडामा बजेट पनि बढीभन्दा बढी उतै बजेट हाम्रो भइरहेको छ। त्यो भन्ने बित्तिकै हामीलाई तलको मान्छेहरू रिसाउँछन्, तिमी चाहिँ तलको मान्छे भएर तिमीले चाहिँ डाँडा हेर्ने हामीलाई नहेर्ने भन्छन्।
हजुर,
तर मैले त्यो उहाँहरूले भने पनि मैले उहाँहरूलाई सम्झाउँछु, हामी चाहिँ हजुर हामी सन्तुलन ल्याउनको लागि चाहिँ हामीले सबै हामी एकनास हुनुपर्छ नि त।
विकासमा सन्तुलन ल्याउनु पर्यो।
हामी कोही चाहिँ एकदम माथि हुने कोही तल हुने त्यो चाहिँ राम्रो देखिँदैन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब लगभग लगभग पूर्वाधारहरू त धेरै नै भइसकेका छन्। अहिले बाटोको लागि पनि हामीले धेरै प्रयासहरू गरेका छौँ। महानगरबाट पनि धेरै बजेटहरू विनियोजन भएको छ र प्रदेशबाट पनि धेरै कामहरू भएको छ। अहिले पनि हाम्रो सङ्घबाट 3 करोडको काम अब यो छिट्टै नै सुरुवात हुनेवाला छ। र त्यस्तै एउटा त्यहाँ काउँ डाँडामा चाहिँ पानीको समस्या थियो। पहिला चाहिँ यो लिफ्टिङ काली खोलाबाट लिफ्टिङ प्लान्टले पनि त्यहाँको पानीको लागि धेरै पुरा गरेको अवस्था थियो र मौजाबाट ल्याएको जुन पानी छ त्यो चाहिँ बेला बेलामा त्यो अलिकति अब लामो बाटो र त्यो त्यस्तै विविध त्यो पूर्वाधारहरू र त्यहाँको प्राकृतिक बनोटले गर्दाखेरि बेला बेलामा अप्ठ्याराहरू आइपर्छन्। तर त्यसको लागि अहिले मौजाभन्दा नि अझ माथिबाट एउटा ठुलो एउटा खानेपानीको योजना पनि परेको अवस्था छ। हामीले खानेपानी मन्त्रीलाई पनि ल्याएर देखाएका थियौँ। उहाँले चाहिँ अहिले हाम्रो 49 करोडको योजना हो, त्यो ठुलो योजना हो।
हामी कहाँ योजना पर्ने, योजना किताबमा पनि उल्लेख हुने होइन, समय पनि तोकिने, तर समयमा निर्माण नहुने समस्या छ के?
अहिले होइन, त्यसको लागि चाहिँ यस्तो छ, त्यो 22 करोड अहिले यस्तो सुरुवात चाहिँ 22 करोड यो वर्षमा काम गर्ने उद्देश्यले 22 करोड विनियोजन भएको छ।
हजुर,
त्यसमा चाहिँ 10% हामीले महानगरले त्यसलाई सुनिश्चित गर्नुपर्ने, त्यो पनि मैले मेयर साहबलाई भनेर पालिका बोर्डमै राखेर त्यो सुनिश्चित भइसकेर अहिले टेन्डरमा गएर पनि काम सुरु भइसक्यो। अहिले 4-5 दिन भयो मैले त्यहाँ त्यो उद्घाटन सुरुवात कामको सुरुवात गर्नलाई उद्घाटन भइसकेको छ। अहिले काम चाहिँ भट्टाभट्टा अब सुरु हुन्छ।
भनेको शिलान्यास भएर अगाडि बढ्यो।
हजुर सर, हजुर अगाडि बढिसकेको छ।
अब जनताको आवश्यकता यस्तो रहेछ, सन्तुलित भनौँ न, उहाँको सन्तुष्टि कायम गर्नका लागि यो गर्नुपर्ने रहेछ। यहाँले गर्नुभएको अनुभव होइन, अहिले यसो सुन्दाखेरि जनप्रतिनिधिहरूले काम गरेनन् होइन, भएन भन्ने खालको भाष्य निर्माण भएको छ के?
हो,
तपाईँले पनि सुन्नुभयो होला, हामी त खट्या खटै छौँ, जनताको काम गर्ने भनेर लाग्या हो भन्नुहुन्छ होइन, तर जनताको सन्तुष्टिको लेभल बाहिरबाट हेर्दा तपाईँको वडामा कस्तो छ, तपाईँले राम्रोसँग महसुस गर्नुभयो होला, त्यति राम्रो देखिँदैन। तपाईँले गरे महसुस चाहिँ कस्तो हो?
तर मेरो वडामा चाहिँ खासै त्यति जनताहरूको आवाज चाहिँ त्यति नराम्रो आवाज चाहिँ अहिलेसम्म सुनिएको छैन। तर पनि अब वडा पनि ठुलो पऱ्यो, हाम्रो बजेट पनि पुर्याउन सकिँदैन। त्यसले गर्दा एक दुई ठाउँमा अब हामीले भनेका कामहरू पुरा गर्न सकिएको छैन। त्यसको लागि पनि मैले एउटा काम नगरे पनि हामीले वचनले पनि पुरा गर्नुपर्छ, मान्छेहरूलाई वचनले पनि हामीले सन्तोष दिन सक्नुपर्छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो दिइराखेको छु। र काम पनि अहिले बाटाघाटाहरू पनि धेरै जस्तो राम्रो बाटो राम्रो भइसकेको अवस्था छ। एक दुई ठाउँमा अलिकति अप्ठ्यारो भयो, त्यसको लागि मैले अहिले कोसिस गरिरहेको छु। अब यो वर्षमा चाहिँ सबै कामहरू धेरै जसो कामहरू हुन्छन्। अनि हाम्रो चाहिँ अहिले कस्तो छ भने बजेटहरू हामीले पूर्वाधारहरूमा अब व्यक्ति व्यक्तिले एकदम आवश्यकता दर्शाउँछन्। जस्तै कोही ठाउँमा मन्दिर बनाउनु पऱ्यो भन्छन्, कोही ठाउँमा बाटो बनाउनु पऱ्यो भन्छन्, त्यस्तै त्यस्तै आवश्यकताहरू मात्रै बढी फोकस भइरहेको छ।
हजुर,
तर मैले के भन्ने गरेको छु भने अब चाहिँ हामी यो बाटाघाटाहरू भन्दा पनि हामी चाहिँ मान्छेको जीवनस्तर माथि ल्याउनको लागि पहिला हाम्रो शिक्षाको एकदम कमी छ। अब फोहोर मैला व्यवस्थापन गर्ने भन्यो सबै एकदम सबैले आत्मादेखि सबै कुरा ज्ञान भयो भने फोहोर मैला व्यवस्थापन गर्न त्यति गाह्रो नै हुँदैन। सबै तपाईँ हामी सबै लाग्नुपर्छ। त्यसले गर्दाखेरि त्यसको लागि मैले शिक्षा क्षेत्रमा चाहिँ स्कुलहरूमा अब हामीले के के शिक्षा दिँदाखेरि राम्रो, अब हाम्रो भविष्य भनेको त त्यही विद्यार्थीहरू नै हो नि। त्यसले गर्दाखेरि स्कुलहरूमा चाहिँ अलिकति बढी लगानी गर्ने भन्ने मैले अहिले उद्देश्य लिएको छु र मैले त्यही कुरा पो बोलिरहेको पनि छु। अब स्कुलहरूमा भन्दाखेरि कस्तो भने अब पढ्दै गयो 10 हजुर हजुर हजुर
विद्यालय शिक्षा स्थानीय तह अन्तर्गत होइन, अहिले त वडालाई पनि वडा सरकार भन्ने चलन छ होइन, आफ्नो वडाको शिक्षालाई आफै सुधार गर्न मिल्ने
अहिले एउटा कस्तो छ भने अहिले सरकारी विद्यालयहरूमा विशेष गरी अब सरकारले हेरिरहेको छ भन्ने कुरा त आउँछ होइन, तर हामीले चाहिँ यो जुन प्राइभेट सेक्टरको विद्यालयहरूसँग दाँजो गर्दाखेरि हाम्रो सरकारी स्तरको विद्यालयहरू सरकारी झन् राम्रो हुनुपर्ने वास्तवमा, तर हाम्रो चाहिँ बजेट विनियोजन गर्दाखेरि अब शिक्षा क्षेत्रमा सायद बढी फोकस नभएको कारणले त्यो भएको होला।
हजुर,
एकदम गरिब विद्यार्थीहरू मात्रै पढ्ने, दलित विद्यार्थीहरू पढ्ने, त्यस विपन्न परिवार मात्रै हुने।
होइन, तुलना गरेर हेर्नुभयो भने निजी शैक्षिक संस्थामा भन्दा होइन सामुदायिक विद्यालयहरूमा सरकारको लगानी बढी देखिन्छ होइन।
हजुर हजुर
सरकारको लगानी निजीमा त हुने भएन, यद्यपि त्यो तुलना गर्यो भने निजीमा कति लगानी भएको छ, सरकारीमा कति लगानी भएको छ सामुदायिकमा भनेर भन्यो भने सामुदायिक विद्यालयहरूमा लगानी पनि प्रशस्त छ होइन, अनि योग्य शिक्षकहरू पनि छन् होइन। तर के मिल्दैन, शिक्षाको गुणस्तर चाहिँ सोचे जस्तो छैन समग्रमा भन्दाखेरि होइन।
हजुर।
त्यसलाई सुधार्न लागि यहाँहरूले गर्नुभएको प्रयास चाहिँ के छ यहाँको वडामा?
अब अहिले हेर्नु, शिक्षामा सुधार्नलाई मैले चाहिँ बजेट विनियोजन गरेर शिक्षकहरू राम्रो गुणस्तरीय शिक्षकहरू ल्याउनुपर्छ भन्ने उद्देश्यले मैले सुरुमा कुरा राखेको थिएँ।
हजुर,
तर हामीले फेरि शिक्षकहरू ल्याउनु पनि नमिल्ने रहेछ फेरि हाम्रो बजेटले, त्यसले गर्दा एकदम अप्ठ्यारो पर्यो। अनि सरकारी स्कुलहरूमा कस्तो छ भने अब विपन्न वर्ग अब त्यो के भन्छ निःशुल्क शिक्षा भन्ने छ नि वास्तवमा, तर त्यहाँ चाहिँ अलिअलि फी लिने गरेको छ, 400-500 भयो भने फी लिने गरेको छ, त्यही पैसा पनि तिर्नु नसक्ने विद्यार्थीहरू छन्। त्यसैले गर्दा मैले वडाको विपन्न विद्यार्थीहरूलाई चाहिँ अब त्यो कसरी कुन माध्यमले दिन मिल्छ त्यो फी चाहिँ मैले वडाबाट दिने भनेर लगभग करिब 100 जना जतिको विद्यार्थीको फी चाहिँ मैले वडाबाट व्यवस्थापन गरिदिएको छु।
ए सामुदायिक विद्यालयमा फीको व्यवस्थापन गरिदिनु पर्ने भयो।
सामुदायिक भन्दा नि सरकारी विद्यालय छ कि, हजुर, सामुदायिक सरकारी त्यो दुइटैमा।
ठिकै छ, शिक्षाको गुणस्तर माथि लानुपर्छ भनेर यहाँहरू लागि पर्नु भएको छ।
हजुर हजुर। अनि प्राविधिक शिक्षाहरू पनि एकदम जरुरी छ।
हजुर,
प्राविधिक शिक्षाहरू कस्तो भने हामी चाहिँ एउटा आर्थिक कमाउनुको लागि मात्रै होइन कि सानोतिनो अलिकति शिक्षा त्यसमा लियो भने हाम्रो घरायसी कामहरूमा, जस्तै तपाईँ हामीको अब कहिलेकाहीँ धारा बिग्रेला, कहिले बत्ती बिग्रेला, सानोतिनो कामहरूको लागि हामीले मान्छे खोजिराख्नु पर्दैन। अब त्यो यदि
अगाडि यहाँले भन्दै हुनुहुन्थ्यो नि ठुल्ठुला अस्पताल, मणिपाल शिक्षण अस्पताल तपाईँकै वडामा छ होइन, गण्डकी प्रदेशकै गौरव गर्ने लायक अस्पताल हो त्यो। त्यसका विषयमा पनि बेला बखत होइन विभिन्न खालका टीका टिप्पणीहरू हुन्छन्।
हजुर
पोखरा महानगरलाई तिर्नुपर्ने करको लगायत सन्दर्भमा अलिकति विवाद जस्तो स्थानीय सरकारसँग पनि देखिन्छ होइन, तपाईँकै वडामा छ। त्यसबाट लिनु पाउने बेनिफिटका कुराहरू पनि होलान्, वडाले लिन कतिको सकेको छ त्यो कुरा पनि होला, अथवा त्यसलाई सहज ढङ्गले सञ्चालनका लागि तपाईँहरूको भरोसा उल्लेख गर्ने कुराहरू पनि होला। अगाडि यहाँले हामी गाउँको कुरा गरिरहँदाखेरि विकास पूर्वाधारका कुराहरू त्यहाँ लगानी गरिरहेछौँ भन्दै गर्दाखेरि त्यहाँ बुद्ध मण्डला निर्माण गर्ने चर्चा सम्भवतः यहाँ निर्वाचित हुनुभन्दा अगाडिबाटै भइरहेको होइन, त्यसले पनि एउटा निश्चित आकार ग्रहण गर्न सकेका छैन क्यार होइन।
अगाडिबाट।
अनि खानेपानी आयोजनाको कुरा गर्नुभयो, वडावासीले त्यसको अनुभूति गर्न पर्यो यी सबै कुराको होइन। त्यो खुसी वडावासी हुने गरी अगाडि बढेको छ कि होइन, उहाँहरू त्यसमा पनि आलोचना गर्ने गरी अगाडि बढ्नुपर्ने स्थिति छ।
हजुर, यो काउँ डाँडाको खानेपानीको लागि त त्यहाँका बासिन्दाहरू सबै खुसी नै छन्। तर यो जुन बुद्ध मण्डला छ, बुद्ध मण्डला चाहिँ उहाँहरूको डिजाइनहरू यताउता सुन्दाखेरि त्यो चाहिँ हामीले छोड्नै नहुने योजना छ। अब उहाँहरूले पैसा उठाएर लगभग 8 करोड जति त उहाँहरूले पैसा उठाएर पनि जग्गा 8 रोपनी जति आफ्नै त्यो बुद्ध मण्डलाको संस्थाको नाममा पनि लिइसक्नु भएको छ, अवस्था छ।
हजुर,
र यो धेरै लामो समय भयो, हामीले हेर्दा हेर्दै अब यतापट्टि कास्कीकोटमा अब गणेशको मूर्तिहरू बने, त्यहाँ चहलपहल बढिसक्यो, यता पुम्दी भुम्दी चहलपहल बढिसक्यो। मैले अस्ति उहाँहरूसँग पनि मैले वडामै बोलाएर लगभग छलफलको राखेको थिएँ। राख्दाखेरि उहाँहरूले चाहिँ डिपिआर बन्दैछ, पहिलाको डिपिआर चाहिँ हाम्रो 210 मिटर 10 फिट अल्गो बुद्धको मूर्तिको डिपिआर बनेको थियो। अब यो एयरपोर्टले गर्दा त्यो घटाएर फेरि अर्को 100 कति मिटर, 110-15 मिटर कतिको फिटको त्यो बनाउने उमा गयो। अनि त्यो डिपिआर चाहिँ तत्काल नबनेको कारणले अरू कामहरू अगाडि नै बढ्न सकेन भनेर उहाँहरूले राख्नुभयो। नत्र मेरो विचार त के थियो भने त्यहाँ त तपाईँ एउटा पर्यटकीय क्षेत्र बनाउनुको लागि कुनै अर्को योजना ल्यायो भने हाम्रो नजिकै एकछिन भन्ने एकछिनमै पुगिने ठाउँ, त्यहाँबाट अब फेवाताल देखिन्छ, हिमालका श्रृङ्खलाहरू एकदम नजिक राम्रोसँग देखिन्छ, त्यस्तो ठाउँ हामीले 10 वर्षसम्म यदि ढिला भयो भने मैले अस्ति भर्खर मात्रै पनि एउटा मिटिङ बोलाएको थिएँ। उहाँहरूले अब नआत्तिनुहोस्, डिपिआर आउने बेला भइसकेको छ, यो जसरी पनि हामी पुरा गर्ने हो भनेर उहाँहरूले प्रतिबद्ध जनाउनु भएको छ उहाँका अध्यक्षहरूले। अब त्यसैले गर्दाखेरि त्यो योजना कटअप चाहिँ भएको छैन, तर त्यो चाहिँ धेरै लगभग 8-10 अरबकै योजना हो त्यो। त्यसले गर्दा ठुलो योजना अब अलिकति ढिलो हुनु स्वाभाविकै हो, तर वास्तवमा लाग्छ मलाई ढिलो होस् सोह्रै होस् भन्ने एउटा उखान छ नि, त्यसले गर्दा पक्कै पनि यो बुद्ध मण्डलाले पछि वडा नम्बर 11 मात्रै नभइकन समग्र पोखरा महानगरलाई नै त्यसले राम्रो किनभने बुद्ध त हाम्रै देशमा जन्मेको हो होइन, त्यसले गर्दा विभिन्न पर्यटकहरूको लागि त्यसले चाहिँ निकै राम्रो गन्तव्य बन्नेछ भन्ने मैले सोचेको छु।
अब समयको अन्त्यमा वडावासीहरूलाई मैले यो प्रतिबद्धता गरेका थिएँ, पुरा गर्ने क्रममा छु त यहाँले भनिहाल्नुभयो होइन, के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शक र तपाईँका वडावासी पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई समयको अन्त्यमा?
अब वडावासी मात्रै नभइकन सम्पूर्ण पोखरा नगरवासीहरूलाई नै म के भन्न चाहन्छु भने हामी विकास निर्माणको अथवा केही अप्ठ्याराहरू परेको बेलामा वडाको मुख मात्रै ताक्ने होइन, तपाईँ हामी सबैजना सजग हुनुपर्छ। वडाको कतिको क्षमता छ, वडाले गर्न सक्ने कुराहरू सबैलाई सर्वविदितै छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो पोखरावासीहरूलाई हामी आफू आफूले नै आफ्नो मनले पोखराको लागि मैले के गर्न सक्छु, मैले पोखराबाट बेनिफिट लिने मात्रै होइन कि हामीले जब पोखरालाई हामीले केही दियौँ भने त्यहाँबाट अवश्य पनि हामीले भो भन्दा पनि पाउँछौँ क्या त्यो कुराहरू। त्यसले गर्दाखेरि सम्पूर्णलाई अब गलत हुन्छ, अब जनप्रतिनिधिहरू अब हामी 33वटा वडामा 33जना जनप्रतिनिधि छौँ होला, वडा अध्यक्षहरूले पनि अब सबैको एउटै भावना हुँदैन होइन। त्यसले गर्दाखेरि कमी कमजोरीहरू हुनसक्छ, कमी कमजोरीहरूलाई गाली गर्ने झगडा गर्ने होइन, त्यसलाई चाहिँ सुझावको रूपमा सुझाव दिएर सम्पूर्णलाई यो पोखरा निर्माणमा राम्रो पोखरा, हाम्रो पोखरा, सुन्दर पोखरा बनाउनको लागि सम्पूर्णलाई जिम्मेवारी बन्नलाई म आग्रह गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष प्रेमप्रसाद कर्माचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।